नेपाली महिला क्रिकेट टोलीले युएई विरुद्ध ऐतिहासिक जित हात पार्दा ओपनर सम्झना खड्काले शुक्रबार अविस्मरणीय प्रदर्शन गरिन्। अन्य ब्याटरहरू फ्लप साबित हुँदा नेपालले ओपनर सम्झनाकै बलमा ACC Women's Asia Cup cricket प्रतियोगितामा युएईलाई 6 विकेटको शानदार जित निकालेको हो। सम्झनाकै प्रेरणामा नेपालले महिला एसिया कप क्रिकेटको इतिहासमा पहिलोपटक जित दर्ता गराउन सफल भएको हो। अभिजित रहेकी सम्झनाले अर्धशतकसहित 72 रन बनाइन्। उनले आफ्नो पारीमा 45 बलको सामना गर्दै 11 चौका समेत हानेकी थिइन्। नेपाललाई ऐतिहासिक जितको हकदार बनाउँदा सम्झनाको प्रशंसा सुरु भएको छ। नेपाल क्रिकेट सङ्घका सचिव पारस खड्काले शानदार प्रदर्शन गरेकोमा सम्झनाको खुलेर प्रशंसा गरेका छन्। उनले यो ऐतिहासिक जितका लागि नेपाली महिला टोलीका अन्य सदस्यलाई पनि धन्यवाद दिएका छन्। सम्झनाको प्रदर्शन यस अर्थमा पनि अविस्मरणीय बन्न पुग्यो। सन् 2012 र सन् 2016को एसिया कपमा सहभागी नेपालले कुनै पनि खेलमा जित निकालेको थिएन, तर अब त्यो हारको श्रृङ्खला तोड्दै नेपालले जित निकालेको छ। सम्झनाले सर्वाधिक 72 रन बनाएसँगै युएईले दिएको 116 रनको लक्ष्य नेपालले 16.1 ओभरमा 4 विकेट गुमाएर भेट्टाएको हो। सम्झनाले शानदार पारी खेल्दा अरूको प्रदर्शन भने बिर्सन लायक थियो। रुबिना छेत्री 10 रनमा आउट भइन् भने पूजा महतो 7 रनमा अभिजित रहिन्।